हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आजको नयाँ भिडियोमा चाहिँ हामी जापानीमा डेली लाइफमा प्रयोग हुने सेन्टेन्सहरूलाई चाहिँ कन्भर्सेसन थ्रुबाट सिक्नेछौँ। त्यसैले भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट भएकोले भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोस्। सो आउनुहोस्, ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो विषयवस्तु रहेको छ के तपाईँ यहाँ आउनुहुन्न? कसैलाई चाहिँ के तपाईँ यहाँ आउनुहुन्न र भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा कोकोनी किमासेनका भनेर सोध्नुहुन्छ है त। कोकोनी किमासेनकाको अर्थ के रहेछ त? के तपाईँ यहाँ आउनुहुन्न भनेर चाहिँ क्वेसन गरेको है त। सो अर्को रहेको छ म कतै जान चाहन्छु। म चाहिँ कतै जान चाहन्छु भन्नु पर्यो भने चाहिँ अब दोकोकानी इकिताई देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? दोकोकानी इकिताई देश, म चाहिँ कतै जान चाहन्छु भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ किन त्यहाँ जान चाहनुहुन्छ? तपाईँ चाहिँ किन त्यहाँ जान चाहनुहुन्छ भनेर क्वेसन सोध्नु पर्यो भने चाहिँ जापानिजमा कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। दौसिते सोकोनी इकिताई देशका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? दौसिते सोकोनी इकिताई देशकाको अर्थ चाहिँ तपाईँ किन त्यहाँ जान चाहनुहुन्छ भनेर क्वेसन गरेको है त। मसँग त्यहाँ केही काम छ त्यसैले चाहिँ जान चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ सोकोनी यौजिगा आरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। सोकोनी यौजिगा आरिमास भनेको चाहिँ मसँग त्यहाँ केही काम छ त्यसैले चाहिँ म त्यहाँ जान चाहन्छु भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँको बुबाको नाम के हो? कसैलाई चाहिँ तपाईँको बुबाको नाम के होला अथवा के हो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा ओतौसानो नामाएवा नान्देस्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? ओतौसानो नामाएवा नान्देस्का भनेर सोध्नुहुन्छ है त। यसको अर्थ चाहिँ के भयो त? तपाईँको बुबाको नाम चाहिँ के हो भनेर क्वेसन गरेको है त। अब त्यो व्यक्तिले भन्छ मेरो बुबाको नाम चाहिँ राम हो, मेरो बुबाको नाम चाहिँ राम हो भनेर भन्नुपर्दा चाहिँ अब वातासिनो चिचिनो नामाएवा रामु देश भनेर भन्छ। कसरी भन्दो रहेछ त? वातासिनो चिचिनो नामाएवा रामु देश भनेको चाहिँ मेरो बुबाको नाम चाहिँ राम हो भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँको आमाको नाम चाहिँ के हो? अब तपाईँको आमाको नाम चाहिँ के हो भनेर सोध्नु पर्यो भने चाहिँ ओकासानो नामाएवा नान्देस्का भनेर सोधिन्छ। कसरी सोधिन्छ त? ओकासानो नामाएवा नान्देस्का भनेको चाहिँ तपाईँको आमाको नाम चाहिँ के हो अथवा मदरको नाम चाहिँ के हो भनेर सोधेको है त। अब त्यो व्यक्तिले भन्छ मेरो आमाको नाम चाहिँ मिना हो भनेर भन्नुपर्दा चाहिँ कसरी भन्दो रहेछ त? पढ्नु त। गुड। वातासिनो हाहा नो नामाएवा मिना देश भनेर भनिन्छ है त। कसरी भनिँदो रहेछ त? वातासिनो हाहा नो नामाएवा मिना देश भनेको चाहिँ मेरो आमाको नाम चाहिँ मिना हो भनेर भनेको है त। सो अर्को रहेको छ अहिले तपाईँ के गर्दै हुनुहुन्छ? कसै व्यक्तिलाई चाहिँ अहिले तपाईँ के गर्दै हुनुहुन्छ भनेर जापानीमा सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नु हुँदो रहेछ त? इमा नानी हो सित्ते इमासका भनेर सोध्नुहुन्छ है त। इमा नानी हो सित्ते इमासकाको अर्थ के रहेको छ त? अहिले तपाईँ के गर्दै हुनुहुन्छ भनेर क्वेसन गरेको है त। अब त्यो व्यक्तिले भन्छ म चाहिँ रेस्टुरेन्टमा काम गर्छु, अहिले चाहिँ म रेस्टुरेन्टमा काम गर्छु भनेर भन्दाखेरि चाहिँ रेसुतोरान्दे हात्तारा इत्ते इमास भनेर भन्छ है त। कसरी भन्छ त? रेसुतोरान्दे हात्तारा इत्ते इमासको अर्थ चाहिँ म चाहिँ रेस्टुरेन्टमा काम गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ झोला किन बोकिरहनु भएको छ? अलिकति मिस्टेक रहेछ यहाँ चाहिँ नेपालीमा, सो केही छैन। तपाईँ चाहिँ झोला किन बोकिरहेको हुनुहुन्छ भनेर कसै व्यक्तिलाई चाहिँ तपाईँले सोध्नु पर्यो भने चाहिँ जापानीमा खाबानो मोत्ते इमास्ने नान्नो तामे देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? खाबानो मोत्ते इमास्ने नान्नो तामे देशकाको अर्थ चाहिँ तपाईँ झोला किन बोकिरहेको हुनुहुन्छ भनेर चाहिँ क्वेसन गरेको है त। सो अर्को रहेको छ सामान बोक्नका लागि हो। त्यो व्यक्तिले चाहिँ भन्छ कि सामान बोक्नका लागि हो भनेर भन्दा चाहिँ जापानिजमा कसरी भन्दो रहेछ त? खाइमोनो ओ हाको बुतामे देश भनेर भन्छ है त। कसरी भन्छ त? खाइमोनो ओ हाको बुतामे देश भनेको चाहिँ सामान बोक्नका लागि हो भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ यो फोन किन किन्दै हुनुहुन्छ? कोही व्यक्ति चाहिँ फोन किन्दैछ अनि तपाईँले सोध्नु पऱ्यो कि तपाईँ यो फोन किन किन्दै हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कुनो देनवा ओ खात्ते इमास्ने नानो तामे देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। कुनो देनुवा हो खात्ते इमास्ने नानो तामे देशका भनेको चाहिँ तपाईँ यो फोन किन किन्दै हुनुहुन्छ भनेर क्वेसन गरेको है त। अब त्यो व्यक्तिले भन्छ म यो फोन मेरो भाइको लागि किन्दैछु, म चाहिँ यो फोन मेरो भाइको लागि किन्दैछु भनेर भन्दाखेरि कसरी भन्दो रहेछ त? ओतौतोनो तामेनी कुनो देनुवा ओ खात्ते इमास भनेर भन्दो रहेछ। कसरी भन्दो रहेछ त? ओतौतोनो तामेनी कुनो देनुवा ओ खात्ते इमास भनेको चाहिँ म चाहिँ यो फोन मेरो भाइको लागि किन्दैछु।
छु भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँकी दिदी कहाँ हुनुहुन्छ अथवा तपाईँको दिदी चाहिँ कहाँ हुनुहुन्छ भनेर तपाईँले चाहिँ तपाईँको साथीलाई सोध्नु पर्यो भने चाहिँ अब कसरी सोध्नुहुन्छ त? ओनेसान वा दोको देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? ओनेसान वा दोको देशका भनेको चाहिँ तपाईँको दिदी कहाँ हुनुहुन्छ भनेर क्वेसन गरेको है त। अब तपाईँको साथीले भन्छ उनी चाहिँ स्कुल गएकी छिन्, उनी चाहिँ स्कुल गएकी छिन् भनेर भन्दा चाहिँ गाक्को ए इकिमासिता, गाक्को ए इकिमासिता भनेको के हो त? उनी चाहिँ स्कुल गएको छ अथवा छिन् भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ कहाँ जान चाहनुहुन्छ? कसैलाई चाहिँ कोही व्यक्ति चाहिँ कतै जाँदैछ अनि तपाईँले चाहिँ सोध्नु पऱ्यो कि तपाईँ चाहिँ कहाँ जान चाहनुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ दोकोए एकिताई देशका भनेर सोध्नुहुन्छ है त। दोकोए एकिताई देशका, तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर क्वेसन गरेको है त। सो म चाहिँ सिनेमा हल जान चाहन्छु, त्यो व्यक्तिले भन्छ म चाहिँ सिनेमा हल जान चाहन्छु भनेर भन्दा चाहिँ एइगा खान ए इकिदाई देश भनेर भन्छ है त। एइगा खान ए इकिदाई देश भनेको के रहेको छ त? म चाहिँ सिनेमा हल जान चाहन्छु भनेर भनेको है त। एइगा खान ए इकिदाई देशको अर्थ चाहिँ म चाहिँ सिनेमा हल जान चाहन्छु भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ कहाँबाट आउनुभयो? कोही व्यक्ति चाहिँ आइरहेछ अनि तपाईँले चाहिँ सोध्नु पऱ्यो कि तपाईँ चाहिँ कहाँबाट आउनुभयो भनेर सोध्नु पऱ्यो भने चाहिँ दोक्को कारा किमासिताका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? दोक्को कारा किमासिताका भनेको चाहिँ तपाईँ कहाँबाट आउनुभयो भनेर क्वेसन गरेको है त। अब त्यो व्यक्तिले भन्छ म चाहिँ काठमाडौँबाट आएको हुँ, म चाहिँ काठमाडौँबाट आएको हुँ भनेर भन्दा चाहिँ अब कातो मान्जु कारा किमासिता भनेर भन्छ। कसरी भन्दो रहेछ त? कातो मान्जु कारा किमासिताको अर्थ चाहिँ म चाहिँ काठमाडौँबाट आएको हुँ भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँले त्यो कहाँ किन्नुभयो? तपाईँले चाहिँ त्यो कहाँ किन्नुभयो? कुनै वस्तु चाहिँ कसैलाई सोध्नु पऱ्यो कि तपाईँले त्यो कहाँबाट किन्नुभयो भनेर सोध्नु पऱ्यो भने चाहिँ जापानिजमा दोक्को दे सोरे हो खाइमासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? दोक्को दे सोरे हो खाइमासिताका भनेको चाहिँ तपाईँले त्यो कहाँबाट किन्नुभयो भनेर क्वेसन गरेको है त। अब त्यो व्यक्तिले भन्छ मैले चाहिँ बजारबाटै किनेँ, मैले चाहिँ यो सामान बजारबाट किनेँ भनेर भन्दा चाहिँ इचिबादे खाइमासिता भनेर भन्छ है त। कसरी भन्दो रहेछ त? इचिबादे खाइमासिताको अर्थ चाहिँ मैले चाहिँ बजारबाट किनेँ भनेर भनेको रहेछ है। सो अर्को रहेको छ तपाईँ मलाई कसरी चिन्नुहुन्छ? तपाईँ चाहिँ मलाई कसरी चिन्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब दौसिते वातासी हो सित्ते इमास्का भनेर सोध्नुहुन्छ है त। दौसिते वातासी हो सित्ते इमास्काको अर्थ के रहेछ त? तपाईँ चाहिँ मलाई कसरी चिन्नुहुन्छ भनेर क्वेसन गरेको है त। सो अब त्यो व्यक्तिले भन्छ मेरो दाजुले चाहिँ तपाईँको बारेमा बताउनु भएको थियो त्यसैले मैले चिन्छु भनेर भन्नु पर्यो भने चाहिँ अब आनिगा आनातानो कोतो हानासीमासिता भनेर भन्छ। कसरी भन्दो रहेछ त? आनिगा आनातानो कोतो हानासीमासिता भनेको चाहिँ मेरो दाजुले तपाईँको बारेमा मलाई बताउनु भएको थियो भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँले मलाई कसरी भेटाउनु भयो? तपाईँले चाहिँ मलाई कसरी भेटाउनु भयो भनेर सोध्नु पर्यो भने चाहिँ अब दौयाते वातासी ओ मिचुके मासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? दौयाते वातासी ओ मिचुके मासिताको अर्थ चाहिँ के रहेको छ त? तपाईँले चाहिँ मलाई कसरी भेटाउनु भयो भनेर क्वेसन सोधेको है त। अब त्यो व्यक्तिले भन्छ मैले चाहिँ अरू मानिसहरूलाई सोधेँ, मैले चाहिँ अरू मानिसहरूलाई सोधेँ भनेर भन्दा कसरी भन्दो रहेछ त? मावारी नो हित्तो नि किकिमासिता भनेर भन्छ है त। मावारी नो हित्तो नि किकिमासिता भनेको के रहेछ त? मैले चाहिँ अरू मानिसहरूलाई सोधेँ त्यसरी भेटाएँ भनेर भनेको है त। सो अर्को रहेको छ हामी त्यहाँ कसरी जान्छौँ? तपाईँहरू चाहिँ कतै जानु पर्यो अनि कोही व्यक्तिले चाहिँ तपाईँलाई सोध्यो कि हामी त्यहाँ कसरी जान्छौँ भनेर सोध्यो भने चाहिँ कसरी सोध्छ त? अब दौयाते सोको ए इकिमास्का भनेर सोध्छ है त। दौयाते सोको ए इकिमास्का भनेको चाहिँ हामी त्यहाँ कसरी जान्छौँ भनेर क्वेसन गरेको है त। त्यो व्यक्तिले भन्छ हामी चाहिँ बसबाट जान्छौँ, हामी चाहिँ बसबाट जान्छौँ भनेर भन्दाखेरि चाहिँ अब बासुदे इकिमास भनेर भन्छ है त। बासुदे इकिमास भनेको चाहिँ हामी चाहिँ बसबाट जान्छौँ कतै है त। सो अर्को रहेको छ के कफी पिउनुहुन्छ? कसैलाई चाहिँ के कफी पिउनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा कसरी सोधिँदो रहेछ त? कोही हो नोमिमासिनका भनेर सोधिन्छ है त। कोही हो नोमिमासिनकाको अर्थ के रहेको छ त? के कफी पिउनुहुन्छ भनेर सोधेको है त। सो अब एन्सर आउँछ मलाई चाहिँ एक कप कफी दिनुहोस्, मलाई चाहिँ एक कप कफी दिनुहोस् भनेर भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ त अब कोही ओ हितोचु ओनेगाइसिमास भनेर भनिन्छ है त। कसरी भनिँदो रहेछ त? कोही ओ हितोचु ओनेगाइसिमास भनेको चाहिँ मलाई चाहिँ एक कप कफी दिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ म ठिक छु तपाईँलाई कस्तो छ। म चाहिँ ठिक छु तपाईँलाई चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा गेन्की देश आनाता वा दौ देशका भनेर सोधिन्छ है त। गेन्की देश आनाता वा दौ देशकाको अर्थ के रहेको छ? म चाहिँ ठिक छु अथवा म सन्चै छु, तपाईँलाई चाहिँ कस्तो छ भनेर सोधेको है त। अब त्यो व्यक्तिले भन्छ म पनि ठिक छु, सोध्नु भएकोमा धन्यवाद भनेर भन्नु पर्ला चाहिँ कसरी भन्नुहुन्छ त अब वातासी मो गेन्की देश किते कुरेते आरिगातो भनेर भन्छ। कसरी भन्दो रहेछ त? वातासी मो गेन्की देश, म पनि ठिक छु, किते कुरेते आरिगातो भनेको चाहिँ सोध्नु भएकोमा धन्यवाद भनेर भनेको है त। अब त्यो व्यक्तिले भन्छ स्वागत छ, welcome भनेर भन्दाखेरि चाहिँ दौ इतासी मासिते भनेर भन्छ। कसरी भन्दो रहेछ त? दौ इतासी मासिते भनेको चाहिँ स्वागत छ भनेर भनेको है त। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। भिडियो कस्तो लाग्यो होला जस्ताको तस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। So thank you for watching this video.